प्रचण्डलाई एमाले नेता थापाको प्रश्न, 17,000 मान्छे मारेर लोकतन्त्रका कुरा गर्न सुहाउँछ? मेयर बालेन शाह बेल्जियम जाने, मन्त्रिपरिषदले दियो अनुमति। टोपबहादुर रायमाझीलाई एमाले निलम्बन गर्ने, पार्टीका कानुन विभाग प्रमुख बचाउ गर्ने रासपा सांसद शाहको प्रश्न, साझा यातायातको सहकार्यमा किनेको बिजुली बस किन चलेन? ओलीद्वारा बजेट सच्याउन माग, अखण्ड भारत नक्साबारे भारतसँग स्पष्टीकरण माग्दै बङ्गलादेश, नेपाल भारत सम्बन्ध सुपरहिट बनाउने, हिमालयको उचाइमा पुर्याउने सहमति भयो प्रचण्डको भनाई। चुरियामाई सुरुङ मार्ग मर्मतपछि वारपार गर्न सकिने, सरकारलाई गगनको आग्रह, निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई तत्काल सच्याउँ। बाँकेमा गर्मीबाट बालबालिका बिरामी पर्न थाले, प्रधानमन्त्रीको स्पष्टीकरण, मैले कालापानीसँग जमिन सट्टापट्टाको कुरा गरेकै छैन। काग्रो रेल सेवाले व्यवसायीमा उत्साह। ओडिसा रेल दुर्घटना, जब मुर्दा घरमा एक बुवाले आफ्नो छोरालाई जिउँदै भेटे। मध्य प्रदेशमा मालवाहक रेल लेकबाट बाहिरियो, ठूलो दुर्घटनाबाट जोगियो। ज्ञानेन्द्र देउजाको जन्मदिनमा पूजा, रेखा र छविको सरप्राइज। आँखाको शल्यक्रियापछि मदन कृष्णले भने आफ्नै देशको बनेको लेन्स राख्न पाउँदा गर्व महसुस भएको छ। हिउँ पहिरोमा बेपत्ता 3 जनाको 32 दिनपछि शव भेटियो। बजेटको नयाँ व्यवस्थाले समस्यामा खानेतेल उद्योग, सरकारलाई चाबी बुझाउने तयारी। नेपाल बङ्गलादेश व्यापारमा अवरोध गर्ने भारतको चेतावनी। र लम्की स्किन रोग तराई हुँदै हिमाली जिल्लामा समेत फैलियो लगायतका आज दिनभरका केही ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बेल्जियम जाने घोषणा गरेका छन्। मेट्रोपोलिस वर्ल्ड कङ्ग्रेस र अर्बन समिटमा सहभागी हुन उनी बेल्जियम जाने भएका हुन्। मन्त्रिपरिषद बैठकले शाहको बेल्जियम भ्रमणलाई स्वीकृति प्रदान गरेको छ। आगामी जेठ 29 गतेदेखि 32 गतेसम्म बेल्जियमको ब्रसेल्समा आयोजना हुने मेट्रोपोलिस वर्ल्ड कङ्ग्रेस र अर्बन समिटमा भाग लिन बैठकले स्वीकृति प्रदान गरेको सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। त्यसैगरी विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सङ्घीय संसदमा पेश गर्नको निमित्त मन्त्रिपरिषदले स्वीकृति दिएको उनको भनाइरहेको छ। त्यस्तै त नेकपा एमालेका प्रभावशाली नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 17,000 मान्छे मारेर लोकतन्त्रका कुरा गर्न नसुहाउने टिप्पणी गरेका छन्। मङ्गलबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले प्रधानमन्त्री प्रचण्डले लोकतन्त्र र संविधान रक्षाको कुरा गर्न नसुहाउने बताएका हुन्। प्रचण्डले 17,000 मान्छे मारेर रगतको आहालमा टेकेर आएर लोकतन्त्रका कुरा गर्ने, सर्वोच्च अदालतमा गएर सेटिङ गरेर अदालतबाट गोरु भ्याएको शैलीमा प्रधानमन्त्री नियुक्त गराएर संविधानले निर्माण गरेको बाटा भाँचभुच पार्ने व्यक्तिले संविधानको रक्षा गरे भनेर फुर्ती गर्ने उनले प्रश्न गरे। प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलको कदममाथि सर्वोच्च अदालतले चड्कन हानिसकेको उनको दावी रहेको छ। प्रधानमन्त्री र राष्ट्रपतिले गरेका गलत कामहरू भएकाले नै अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको पनि उनले बताए। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्रीसँग नेपाल भारत सम्बन्ध सुपरहिट र हिमालयको उचाइमा पुर्याउने सहमति भएको बताएका छन्। आफ्नो भारत भ्रमणबारे बुधबार राष्ट्रिय सभामा जानकारी गराउँदै उनले नेपाल भ्रमणमा आएको समयमा समकक्षी मोदीले सम्बन्ध हिट भएको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यसपटक सुपरहिट बनाउने उल्लेख गरेको बताए। हृदयदेखि नै सुपरहिट बनाउने भनेको छ। प्रधानमन्त्री मोदीले हिमालयको उचाइमा पुर्याउने भन्नुभएको छ। नेपाल भारत इतिहासमा भारतीय प्रधानमन्त्रीले आफ्नै मुखबाट सीमा हल गरिन्छ भनेर प्रश्न पार्दै आएको हिमालय जस्तै उचाइमा पुर्याउने भनेको पहिलो पटक हो। उनले भने वान टु वान वार्तामा खुलेरै सीमा समाधान गर्ने विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डले बताए। कालापानी, लिम्पियाधुरा, लिपुलेख सट्टापट्टा गर्ने भनेर आफूले कतै प्रस्ताव नगरेको पनि उनले बताएका छन्। त्यस्तै त भारतले आफ्नो संसद भवनमा राखेको विवादास्पद नक्सालाई लिएर बङ्गलादेशको सरकारले भारतीय विदेश मन्त्रालयसँग प्रष्टीकरण माग्ने भएको छ। यसका साथै सरकारले आफ्नो भारतीय मिसनलाई निर्देशन दिएको हो। बङ्गलादेशका विदेश राज्यमन्त्री सहरियार आलमले ढाकामा पत्रकारहरूसँग कुराकानी गर्दै अवामी लीगको सरकार नेपाल र पाकिस्तानमा समेत विरोध भइरहेको नक्साबारे प्रष्टीकरण माग्ने प्रक्रियामा रहेको बताए। बङ्गलादेशको विपक्षी बङ्गलादेश नेसनलिस्ट पार्टीले भारतीय नक्सा आफ्नो देशको सार्वभौमिकता र स्वतन्त्रताका लागि चुनौतीका विषय हुन सक्ने भन्दै विरोध जनाएको हो। यो नक्सालाई लिएर व्यापक रूपमा आक्रोश छ। यो राखिएको कुरामा कुनै सन्देह छैन। यद्यपि थप प्रष्टीकरणका लागि हामीले दिल्लीस्थित मिसनलाई भारतीय विदेश मन्त्रालयसँग कुराकानी गर्न आग्रह गरेका छौँ। त्यस्तै त नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीका तर्फबाट एमालेका कानुन विभाग प्रमुख रमेश बजालले अदालतमा बहस गर्दैछन्। नक्कली शरणार्थी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि एमाले सचिवालय बैठकले रायमाझीलाई कानुनी प्रक्रिया सहयोग गर्न निर्देशन दिएको थियो। पार्टीले दिएको निर्देशन अटेर गरेपछि गत वैशाख 27 गते एमाले सचिवालयबाट निलम्बन गरिएको थियो। कानुनी प्रक्रियालाई सघाउ पुर्याउन पार्टीले नै निलम्बन गरिसकेको प्रतिवादीका तर्फबाट कानुन विभाग प्रमुखको जिम्मेवारीमा रहेकाले नै बहस गर्नु नैतिक विचलन भएको टिप्पणी एमाले नेताहरूले गरेका छन्। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले साझा यातायातले खरिद गरेको बिजुली बस थन्किएर बसेकोमा आपत्ति जनाएका छन्। संसदको शून्य समयमा बोल्दै उनले भने, सरकारले साझा यातायात सङ्घको सहयोगमा 57 करोडमा 37 बस खरिद गरेको थियो। 3वटा सञ्चालनमा आएको छ, 34वटा अझै पार्किङमा थन्किएको छ। बिजुली बस आइसक्यो, पार्किङ गर्ने चार्जिङ स्टेसन छैन, रुट पर्मिट छैन, सर्वसाधारण थुत्रो बसमा कोचिएर यात्रा गरिरहेका छन्। बस थन्काएर राखेका छौँ, जनताको करबाट किनेको बसमा खिया नलागोस् उनले भनेका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको बजेटले आम रूपमा नेपाल र नेपालीको प्रतिनिधित्व गर्न नसकेकाले बजेट सच्याउन माग गरेका छन्। बजेट सच्याए सरकार असफल भयो भनेर आफूहरूले नभन्ने अध्यक्ष ओलीको भनाइरहेको थियो। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा आब 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै उनले बजेटले समग्रतामा कमजोर देखिएको बताए। बजेटले राष्ट्रको हित गर्नेतर्फ ध्यान नदिएको उनको टिप्पणी रहेको छ। त्यस्तै त नेपालगञ्जमा अत्याधिक गर्मी बढेपछि बालबालिका बिरामी पर्न थालेका छन्। भेरी अस्पतालका बालरोग विशेषज्ञ डाक्टर प्रतिमा खड्का हमालका अनुसार मौसमी रोगाखोकी र भाइरल फ्लूबाट बालबालिका प्रभावित बनेका छन्। उनले अस्पतालको ओपिडीमा दैनिक 50 भन्दा माथिको सङ्ख्यामा बिरामी बालबालिका उपचारका लागि आउने गरेको बताइन्। तीमध्ये 4 देखि 5 बिरामी बालबालिका भर्ना हुने गरेका छन्। विशेष गरेर बालबालिकामा ज्वरो, रुगाखोकी, झाडापखाला, पेट दुख्ने समस्या देखिएको बालरोग विशेषज्ञ डाक्टर प्रतिमाको भनाइरहेको छ। उनले यस मौसमी रुगाखोकी र भाइरल फ्लूबाट जोगिन बालबालिकालाई अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने, खाना खानु अघि राम्रोसँग साबुन पानीले हात धोएर मात्र खाना खान सुझाव दिएकी छन्। त्यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले निर्वाचन आयोगको जिल्ला कार्यालय खारेज गर्न निर्णय सच्याउन माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले सरकारले हुलमहुलमा कार्यालयहरू कचौती गर्दा सच्यायो भने त्यो गल्तीको दुष्प्रभाव आफैले बेहोर्नुपर्ने बताएका छन्। उनले अगाडि भने, निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई तत्काल सच्याउन म नेपाल सरकारसँग माग गर्दछु। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतबाट सङ्घीय संसदमा प्रस्तुत बजेटमा आएको यस प्रस्ताव पूर्व परामर्श र तयारी बिना आएको भन्दै काङ्ग्रेसकै सांसद थापाले निर्णय सच्याउन माग गरेका छन्। त्यस्तै नायिका पूजा शर्माले रेखा थापाको निर्माण तथा ज्ञानेन्द्र देउजाको निर्देशनमा बन्न लागेको एक अनटाइटल प्रोजेक्टमा काम गर्दैछिन्। यो फिल्मलाई उत्कृष्ट बनाउने निर्देशक देउजा पनि लागि परेका छन्। उनले केही महिनादेखि स्क्रिप्टमा गम्भीर भएर लागिरहेका छन्। उनी देउजा आज आफ्नो जन्मदिन मनाइरहेका छन्। फिल्म झिङ्गे दाउपछि फिल्म क्षेत्रमा बलियो दोस्रो इनिङको सुरुवात गरेका उनको जन्मदिनमा नायिका पूजा शर्मा रेखा थापाले सरप्राइज दिएका छन्। एटपी कम्पनीमा पुगेर रेखा र पूजाले ज्ञानेन्द्रको जन्मदिन सेलिब्रेसन गरे। ज्ञानेन्द्रको जन्मदिनको केक काट्ने कार्यक्रममा निर्माता छविराज ओझा समेत सहभागी थिए। ज्ञानेन्द्रले छविकै निर्माणमा हुन लागेको फिल्म जेल ब्रेकर समेत निर्देशन गर्दैछन्। त्यस्तै सरकारले बजेट मार्फत खानेतेलको कच्चा पदार्थको भन्सार महसुल ह्वात्तै बढाएपछि उद्योग समस्यामा परेका छन्। नेपालमा सञ्चालित वनस्पति उद्योगहरू बजेटको नयाँ व्यवस्थाका कारण समस्यामा पर्ने भएका हुन्। यसअघि कच्चा तेलमा 1% लाग्दै आएको भन्सार महसुल अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 10% पुर्याएको बताएका थिए। बजेट मार्फत अर्थमन्त्री डाक्टर महतले एकैपटक 9%का दरले खानेतेलको कच्चा पदार्थको आयातमा भन्सार बढाउँदा उद्योग सङ्कटमा परेका हुन्। हाल नेपालमा विदेशबाट कच्चा पदार्थ ल्याएर प्रशोधित खानेतेल उत्पादन गर्ने उद्योगको सङ्ख्या 26 छ। यो उद्योगमा करिब 1 खर्ब रुपियाँ लगानी भएको नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घले जनाएको छ। त्यस्तै काठमाडौँलाई हेटौडा हुँदै तराईसँग जोड्ने गरी चुरी पर्वतमा निर्माण गरिएको सुरुङ मार्ग मर्मत सम्भार गरेपछि व्यापार बढ्न सकिने अवस्थामा आएको छ। दक्षिण एसियाकै पहिलो मानिएको यो सुरुङ मार्ग नियमित मर्मत सम्भारको अभावमा जीर्ण बनेको थियो। सुरुङ मार्गको करिब बीच भागमा सुरुङ धसिएर पुरिएपछि वारपार गर्न सकिने अवस्थामा थिएन। अहिले धसिएको भाग हटाएर सुरुङ वारपार गर्न सकिने बनाइएको हो। बागमती प्रदेश सरकारले ऐतिहासिक महत्त्वको चुरियामाई सुरुङ मार्गको पुनर्निर्माण गरी पर्यटकीय गन्तव्य बनाउने र जीर्णोद्धारको काम गर्ने बताइएको छ। त्यस्तै त विराटनगर भन्सार यार्डसम्म काग्रो रेलबाट सस्तो ढुवानी लागतमा औद्योगिक कच्चा पदार्थ आयात हुन थालेपछि सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगीमा उत्साह बढेको छ। ढुवानी लागत र समय बढी लाग्ने भन्दै यहाँबाट विस्थापित उद्योगी र व्यवसायी पुनः यही फर्कने वातावरण कायम भएको उद्योगीहरूको भनाइरहेको छ। जोगबनी नाकाबाट हुने व्यापार बढ्ने तथा भन्सार राजस्व असुलीमा पनि सुधार आउने सम्बद्ध पक्षको विश्वास रहेको छ। काग्रो रेलबाट कच्चा पदार्थ आयात गर्दा कन्टेनर र ट्रकको दाजोमा झन्डै 40% ढुवानी खर्च कम लाग्दा औद्योगिक उत्पादनको लागत कम भएर उपभोक्तालाई पनि राहत पुग्ने एवं सुस्त रहेको बजार पनि केही चलायमान हुन सक्ने सम्बद्ध उद्योगीहरूको भनाइरहेको छ। उनीहरूका अनुसार करिडोरमा उद्योग थपिने क्रम पनि बढ्नेछ। त्यस्तै तिलगङ्गा आँखा प्रतिष्ठानमा श्रेष्ठको दाहिने आँखामा भएको मोतीबिन्दुको शल्यक्रिया गरिएको हो। डाक्टर सन्दुक रुइत र रिता गुरुङ र डाक्टर गोविन्द पौड्याल लगायतको समूहले श्रेष्ठको आँखाको शल्यक्रिया गरेको बताएका छन्। शल्यक्रियापछि उनको आँखामा प्रतिष्ठानमै उत्पादित इन्ट्राकुलर लेन्स राखिएको छ। अभिनेता श्रेष्ठले आफ्नो आँखाको शल्यक्रिया सफल भएपछि सामाजिक सञ्जालमा लेखेका छन्, मोतीबिन्दुको शल्यक्रिया गर्दा आफ्नै देशको तिलगङ्गा आँखा अस्पतालमा बनेको लेन्स राख्न पाउँदा मलाई गर्व महसुस भएको छ। त्यस्तै भारतको मध्य प्रदेशको जबलपुरमा मालवाहक रेल लिकबाट बाहिरिएको छ। ठुलो दुर्घटना हुनबाट पनि जोगिएको छ। रेलवे अधिकारीका अनुसार जबलपुरको शाहपुरा बिटोनीमा एलपीजीले भरिएको मालवाहक रेलका दुईवटा डिब्बा लिकबाट बाहिरिएको बताएको छ। पश्चिम मध्य रेलवेका सिपिआरओ राहुल श्रीवास्तवले भने गैराती सामान उतार्ने क्रममा एलपीजीले भरिएको माल गाडीका दुईवटा गाडी लिकबाट बाहिरिएको हो। घटनापछि रेलको आवजावतमा प्रभावित भएको छैन। त्यस्तै भारतको ओडिसामा भएको रेल दुर्घटनामा 275 जनाको ज्यान गएको छ। भारतीय सञ्चार माध्यमका अनुसार दुर्घटनामा 1000 भन्दा धेरै घाइते भएका छन्। अहिले 200 घाइतेको उपचार भइरहेको छ। बाँकी घर फर्किएका छन्। समाचारमा जनाइए अनुसार 100 भन्दा धेरैको शव पहिचान हुन बाँकी छ। आफन्तहरूले शवमा आफ्नो मान्छे खोजिरहेका छन्, तर 5 दिनपछि एकजनाले आफ्नो छोरालाई जिउँदै फेला पारेका छन्। मृतकको बीचमा राखिएको शवमा खोज्दै जाँदा उनले आफ्नो छोरालाई जिउँदै फेला पारेका हुन्। त्यस्तै त गर्मीयाममा सुरु भए लगत्तै देशभरि लम्पी स्किन रोगको प्रकोप पुनः फैलिएको छ। लामखुट्टे, भुसुना, किर्ना र टोक्ने झिँगाको टोकाइबाट सर्ने यो रोग पछिल्लो समय गर्मी बढेसँगै न्यूनीकरण हुनुको साथसाथै देशभर तीव्र रूपमा फैलिँदैछ। पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले पछिल्लो समय हिमानी भेगबाट लम्पी स्किन रोगका साथै पशु सङ्क्रमित भएको सूचना आएको जानकारी दिएका छन्। लम्पी स्किन रोग न्यूनीकरणका लागि खोप आइसकेको भन्दै उनले सङ्क्रमित नभएका पशुलाई खोप लगाउन किसानलाई आग्रह पनि गरेका छन्। त्यस्तै मुगुमा हिमपहिरोमा बेपत्ता भएका 3 जना यात्रा सङ्कलक 32 दिनपछि मृत अवस्थामा फेला परेका छन्। मुगुको पाटनमा यात्रा गुम्बा टिप्न गएका जुम्लाको पातारासी गाउँपालिका 2 तल्फी गाउँका 15 जना मध्ये 40 वर्षीय तारासिंह सार्की, 35 वर्षीय पुत्र सार्की र 35 वर्षीय वीर बोहराको सोमबार शव फेला परेको मुगुस्थित जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक महेश बस्नेतले जानकारी दिनुभएको छ। मुगुको मुगुम कार्मारोङ गाउँपालिका 2 च्यार्खो लेकमा 2 वैशाख 22 देखि यात्रा सङ्कलन गर्न गएका उनीहरू हिमपहिरोमा परी बेपत्ता भएका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबरको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।